कञ्चनपुरमा एक युवा मृत अवस्थामा फेला परेका छन्। जिल्लाको बेदकोट नगरपालिका 10 चतहरीका 23 वर्षीय विशाल कामी आफ्नै घरभित्र शुक्रबार मृत अवस्थामा फेला परेका हुन्। मृत्युको कारण भने खुलिएको छैन। यस घटनाको बारेमा प्रहरीले थप अनुसन्धान भइरहेको जनाएको छ। बाजुरामा आज शनिबार एक महिला मृत अवस्थामा फेला परेकी छन्। जिल्लाको स्वामी कार्तिक खप्पर गाउँपालिका 2 लामवाडा स्थित कर्णाली नदीमा अन्दाजी 30 वर्षीय एक महिला मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। मृतक महिलाको नाम, थर, वतन भने खुलेको छैन। घटनाको बारेमा प्रहरीले थप अनुसन्धान अगाडि बढाएको छ। कैलालीको गौरीगङ्गामा एक महिलाको आज माटोको ढिस्कोले पुरिएर मृत्यु भएको छ। गौरीगङ्गा नगरपालिका 5 लालीगुराँस टोलकी 41 वर्षीय लक्ष्मी सिजापतिको मृत्यु भएको हो। उनको घर नजिकै रहेको शिवशक्ति सामुदायिक वनमा माटो खन्ने क्रममा माटोको ढिस्कोमा च्यापिएर मृत्यु भएको हो। सिजापतिको पोस्टमार्टम गरी शव उनका आफन्तहरूले बुझिसकेका। सिजापतिको पोस्टमार्टम गरी शव उनका आफन्तले बुझिसकेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक कविन्द्र सिंह बोहराले बताए।